रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
तिरीमिरी मृत्यु पथ चुमेर फर्किँदा दृश्यभन्दा अघि मस्तिष्कमा पन्छीहरूको मधुर सङ्गीत सञ्चार भयो। आँखाको पर्दा हट्दा रङ्गमञ्चको नजिकै उभिए जस्तो सेतो, सफा, मोटो अनि मुस्कुराइरहेको रौनियारको आकृति देखेँ। उनी अक्सिजन बनेर नआए प्राण पखेरु के रहन्थ्यो? कुसुम र डाक्टर रौनियार मेरा तन्तुहरूमा प्राण भर्ने प्रयत्नमा तल्लीन रहेछन्। निकै समयको प्रयत्नपछि मुख चलाउन खोज्दा चलेन। हिउँदको बारी झैँ सुकेका ओठ चलाउन खोज्दा निस्किएको किटिक्क सङ्गीतले अरूलाई स्पर्श गरेन। बालुवामा भर्खरै फ्याँकिएको माछा झैँ भएको जिब्रो चलाउन बल लगाउँदा धागो छिनेको जस्तो किटिक्क सङ्गीत अरूले सुनेनन्। पीडाको चर्को ध्वनि हुन्छ तर अरूले सुन्दैनन्। पीडाको ध्वनि चर्को हुन्छ तर अरूले सुन्दैनन्। नुन खुर्सानी मोले झैँ भएका आँखाका दाना चलेनन्। ढुङ्गाले थिचे जस्तो हातमा टाँसिएका औँलाहरू हल्लिएनन्। कान बज्यो, नाकबाट तातो सास निस्कियो। बोल्न खोज्दा स्वर ननिस्की मुखबाट तातो सास निस्किँदा घाँटीमा राँको बल्यो। इसारा गरे, पानी। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले टङ्क चौलागाईको आज प्रकाशन हुन लागेको उपन्यास कृति टालाटुलीको एउटा छोटो अनुच्छेद यहाँहरूमाझ प्रस्तुत गरेँ। टालाटुली आज प्रकाशन हुँदैछ। टङ्क चौलागाईको तेस्रो औपन्यासिक कृति हो। साङ्ग्रिला बुक्सले यसलाई बजारमा ल्याउँदैछ। 312 पृष्ठको यो कृतिको मूल्य 375 रुपियाँ राखिएको छ। समकालीन नेपाली आख्यान लेखन र नाट्यकर्ममा परिचित नाम हो टङ्क चौलागाई। जिरो कटेज र काठमाडौँ गीत स्रष्टा टङ्क चौलागाईका पूर्व प्रकाशन भएका कृति हुन्। टङ्क चौलागाईले असहाय वृद्ध वृद्धको कथा लिएर टालाटुलीलाई बजारमा ल्याउँदै हुनुहुन्छ। ज्येष्ठ नागरिकको सम्मानमा निस्कन लागेको यो कृति अति सरल भाषा शैलीमा लेखिएको छ र पछिल्लो समयको एउटा पढ्नुपर्ने आख्यान हुन सक्छ। आज हामी लेखक र रङ्गकर्मी पनि टङ्क चौलागाईसँग रहनेछौँ। आज विश्व रङ्गमञ्च दिवस पनि हो, सन्दर्भ निकै नै जुटेको छ। सँगसँगै आज घोडे जात्रा काठमाडौँवासीका निम्ति, उपत्यकावासीका निम्ति आज सार्वजनिक बिदाको दिन पनि धेरै सन्दर्भहरू छन्। यी सन्दर्भ सँगसँगै टङ्क चौलागाईको टालाटुली विशेष रहेर आज हामी कुराकानी गर्छौँ। टङ्कजी स्टुडियोमा हुनुहुन्छ। टङ्कजी, यहाँलाई स्वागत छ।
धन्यवाद भूपेन्द्रजी।
विश्व रङ्गमञ्च दिवसको शुभकामना। तपाईँ रङ्गकर्मी, बढी रङ्गकर्म गर्छु भन्नुहुन्छ तपाईँ अन्तर्वार्तामा, लेखनभन्दा पनि।
हो, यहाँलाई धन्यवाद। कान्तिपुर एफएम सुनेर बस्नुभएका सबै श्रोताहरूलाई रङ्गमञ्च दिवसको शुभकामना। अनि आज टालाटुली सार्वजनिक छ, सार्वजनिक गर्ने कार्यक्रम छ शिल्पी थिएटरमा 1 बजे। उहाँहरू सबैलाई निमन्त्रणा पनि।
तेस्रो उपन्यास आइसक्यो, जिरो कटेजदेखि काठमाडौँ गीत हुँदै टालाटुलीसम्म। काठमाडौँ गीत र टालाटुलीको बिचमा कतिवटा नाटक गर्नुभयो?
थिएटरमा दर्शकहरूलाई लक्षित गरेर लामो समय नियमित मञ्चन गरेको चाहिँ एउटै मात्र हो, माधवी। तर म स्कुलमा अभिनय प्रशिक्षण गराउने, नाटक पढाउने भावनाले मैले एउटै वर्ष माघ र फागुनको बिचमै मैले करिब 37देखि 40वटा नाटकहरू तयार पार्छु र 800देखि 900 बच्चाहरूले त्यो नाटक खेल्नुहुन्छ। हरेक वर्ष त्यस्तै हुन्छ। नाटक पढाउने भावनाले पर्फर्मेन्स आर्ट नै पढाउने हो हामीले चाहिँ। त्यो परम्परागत तरिकाले नाटक भने के हो, अभिनय भने के हो भन्ने कुरा पढाउने होइन। मञ्चनको हिसाबले 4-5वटा अन्तर्राष्ट्रिय महोत्सवहरूमा पनि सहभागी भएँ स्कुलका भाइ बहिनीहरूलाई लिएर। अनि माधवी हो नियमित लामो समय मञ्चन गरेको चाहिँ।
माधवी असाध्यै मन पराए दर्शकले, समीक्षकले पनि, अग्रज नाट्यकर्मीहरूले पनि निकै प्रशंसा गरेका थिए। टालाटुली त्यही छेकोमै निस्कँदैछ। टङ्क चौलागाईको नाट्य कर्म निर्देशनको सफलता सँगसँगै टालाटुली निस्कँदैछ त्यसैको छेकोमा। टालाटुलीको अपेक्षा के छ?
माधवी सबैले मन पराइदिनु भयो, त्यो मेरो अहोभाग्य हो। कहिले म भाग्यले पनि साथ दिनुपर्छ भन्छु। टालाटुली पनि मन पराउनुहुन्छ जस्तो लाग्छ। मैले मिहिनेत गरेको छु, मलाई चाहिँ विश्वास छ। फितलो परिवेशमा लेखेको छैन। मन पराउने र नपराउने बिक्रीको आधार होइन होला, विषयवस्तु या त्यो किताब गहन छ या सामान्य फितलो छ भन्ने कुरा, विषयवस्तु केही पढ्दाखेरि केही पाउँछ कि पाउँदैन पाठकले भन्ने कुरा होला। त्यो आधारमा मूल्याङ्कन भयो भने चाहिँ मलाई लाग्छ यो पनि बलियै हुन्छ।
टालाटुली पनि रङ्गमञ्चीय शैलीमा, नाट्य शैलीमा लेख्नुभएछ नि, एउटा वृद्धाश्रमको परिकल्पना, त्यहाँ जम्मा भएका वृद्ध वृद्धाले आफ्नो कथा सुनाउने एउटा हुन्छ नि टालाटुली। वृद्ध वृद्ध भइसकेपछि एउटा खेल नै खेलेर उपन्यासको उठान गरेका छन् र पात्रहरू अघि बढेका छन्। रङ्गमञ्ची शैली लेखनमा पनि आख्यानमा पनि हाबी हो।
हाबी भन्दा पनि कसैले नगरेको काम गरौँ न भन्ने हुन्छ, सबैलाई हुन्छ होला त्यो। यो विषय सायदै आएको छ होला आख्यानमा। बुढाबुढीको विषयमा धेरै लेखिएको छैन होला मलाई जहाँसम्म लाग्छ। अनि त्यसमाथि पनि रङ्गमञ्च जो मैले जो प्रोटागोनिस्ट जो बनाएको थिएँ ऊ चाहिँ रङ्गमञ्चको अभिनेता हुन्छ। रङ्गमञ्चको अभिनेता भएको हुनाले उसलाई रङ्गमञ्च नै शैली, रङ्गमञ्चीय शैलीले नै प्रस्तुत गरौँ भन्ने भयो। म एउटा आश्रममा कुरा गर्न जाँदाखेरि एकजना वृद्धलाई भेटेको थिएँ। उहाँको कुरा कोट्याउनु त मन थिएन, किनभने मैले 68 सालमा उहाँसँग कुरा गरेको थिएँ, अहिले उहाँ हुनुहुन्न। अनि उहाँले नाटक गर्नुभएको रहेछ पहिला, अनि एकदमै उत्साहित हुनुहुन्थ्यो, उहाँको अनुहार झलझलै आइरहेछ। अनि पछि उहाँले म नाटक गर्ने हो भनेपछि यति खुसी हुनुभएको थियो, मलाई नाटक खेलाऊ है भन्नुहुन्थ्यो। तर त्यो मौका पाइएन। एकदम उहाँलाई एकदम गाह्रो भइरहेछ उहाँलाई सम्झेर मलाई बोल्नलाई। त्यही हो, त्यो प्रोटागोनिस्ट जो हो उहाँ चाहिँ, ऊ चाहिँ रङ्गमञ्चको भावनाले रङ्गमञ्चीय शैली आएको हो।
कसरी भेट्टाउनु भयो अथवा कसरी लेख्न मन लाग्यो वृद्ध वृद्धाको, जुन वृद्धाश्रममा छोडिएका वृद्ध वृद्धाहरू हुन्छन् उनीहरूको कथा?
घरदेखि नै सुरु हुन्छ। मलाई अलि बुवा आमाको असाध्यै बढी माया लाग्छ, किनभने सधैँ काखमै लुटपुटिएर बस्ने बानी भयो जन्मेदेखि अहिलेसम्मै। अस्ति सेतो पार्टीमा पनि सानो अनुभूति आएको थियो। त्यही भएर उहाँहरूसँग छुट्टिनै सकिँदैन, टाढा हुनै सकिँदैन। बिहान उहाँले पकाइदिएको खाना मिठो खान पाइन्छ, बेलुका उहाँले पकाइदिएको खान पाइन्छ। अनि उहाँको साथीहरू आउनुहुन्छ, वृद्ध वृद्धा नै हुनुहुन्छ, वृद्ध वृद्धालाई सम्मान गर्नुहुन्छ। त्यो कारण अब यो विषयमा काम गर्नुपर्छ भन्ने लाग्यो मलाई। अनि पछि एउटा कार्यक्रमको सिलसिलामा त्यो आश्रममा जान पाएँ, गएँ, त्यहाँको वृद्ध वृद्धाहरूसँग कुरा गरेँ। त्यसपछि यही विषयमा गर्छु भनेर अघि बढेको।
प्लट र पात्रको खोजी कतिको कठिन भयो?
त्यति कठिन भएन। त्यही हो, पात्र जो मैले भेटिसकेको थिएँ, पात्र भेटिसकेपछि त्यति गाह्रो भएन। केही केही आफ्नो अनुभूति पनि आयो होला यसमा। अब जो पात्रको कथा लेख्दै थिएँ उहाँको मात्रै लेखेँ भने अलि सामान्य, अरू केही अलि नयाँ रङ्गमञ्चको अझ धेरै कुरा आओस् न भन्ने थियो। उहाँबाट रङ्गमञ्चको धेरै कुरा आएन, नाटक चाहिँ खेल्नु भएको थियो तर उहाँको कथा बेग्लै थियो। अझ रङ्गमञ्चको केही कुरा अलि बढी नै आओस् न भनेर अनि हाम्रो रङ्गमञ्चको कुरा, हाम्रो समयको रङ्गमञ्चको कुरा अलि बढी राखेको। त्यो पात्र र प्लट छान्नलाई त्यति धेरै गाह्रो परेन।
आज लोकार्पण हुँदैछ, तसर्थ मैले उपन्यासभित्रको कथानकलाई त्यति धेरै सार्वजनिक गर्दिनँ, किनकि पाठकको त्यो अधिकारलाई मैले छिन्नु पनि हुन्न। भूषणले जुन आफ्नो पालोमा लामो कथा न्यारेट गरेको छ अरू वृद्धाश्रममा भएका वृद्ध वृद्धाका निम्ति, अरूले छोटकरीमा आफ्नो कथा व्यथा कहेका छन्, भूषणले लामो कथा कहेको छ। आफ्नो भूषणको चरित्रलाई यहाँले कथानकभरि नै ल्याउनु भएको छ र विलय गर्दै अन्त्यमा टुङ्ग्याउनु पनि भएको छ। उपन्यासको शीर्षकपट्टि अलिकति जान्छु, टालाटुली, यो बिम्बात्मक छ,
हो,
कथानकसँग यसले कतापट्टि तादात्म्यता राख्छ, तालमेल कतापट्टि राख्छ?
जस्तो के लाग्यो भने मैले दुईवटा नाम सुनेको मात्रै थिएँ, शीतल, कमल, कोमल, शीतल र कोमल। यी मान्छे त पक्कै महिला हो कि भन्ने थियो मलाई। मैले पछि भेट्दाखेरि होइन रहेछ, उहाँहरू पुरुष हुनुहुँदो रहेछ। अनि म कुरा गर्दाखेरि उहाँहरू पुरुष भेटेको पाएँ। अनि मलाई पनि सबैले बच्चाको हो, केटाकेटीको हो, टालाटुली भन्नुहुन्छ।
होइन। हाम्रो समाजमा या बाहिर पनि होला त्यस्तो, एउटा विशेष उमेरको एउटा विशेष चरण पार गरेपछि उहाँहरू, मैले यसो विश्लेषण गरेँ, केटाकेटीको जस्तै हुँदो रहेछ उहाँहरूको स्वभाव, उहाँहरूको बानी बेहोरा, केटाकेटी जस्तै जिद्दी गर्न खोज्ने, अलि कमलो कुरा खानुपर्ने, अनि केही जस्तो जिस्किनु पर्ने, अब खेल्न खोज्ने, त्यस्तो खालको हुँदो रहेछ उहाँहरूको बानी बेहोरा। अझ एउटा चरण पार गरेपछि त उहाँहरूको दाँत झरेर नयाँ दाँत आउन थाल्छ भन्ने चलन छ। मैले चाहिँ देखाएको छैन त्यस्तो। त्यो आधारमा बुढाबुढी पनि केटाकेटी नै हो। उहाँ त्यो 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 कुरा प्रतिबिम्ब गर्न खोज्छ यो किताबले। अनि त्यसपछि अर्को कुरा चाहिँ हाम्रा धेरैजसो साथीहरू बाहिर हुनुहुन्छ र उहाँका बुवा आमाहरू यहाँ एक्लिनु भएको छ। तपाईँ पनि यहाँ हुनुहुन्छ, बुवा आमाहरू उता बस्नु भएको छ, तपाईँको माया तपाईँको बुवा आमाले पाउनु भएको छैन। टाढा हुँदैमा माया नहुने भन्ने त होइन, तर नजिक बस्ने के कस्तो छ त्यो सहयोग गर्ने वातावरण हुँदैन। उहाँहरूले हुर्काइदिनुहुन्छ र हामी टाढा हुन्छौँ। मलाई यो त्यो कपडाको जस्तै लाग्यो क्या, जस्तो एउटा थानबाट राम्रो कपडा लिएर आउँछौँ, त्यहाँबाट सुट तयार हुन्छ, त्यो लगाएर एकदम मान्छेहरू सजिरहेका छन्, हिँडिरहेका छन्, तर त्यो त्यसबाट निस्केको त्यो टालाटुलीहरू त खासै युज हुँदैन, त्यो फ्यालिन्छ। अनि मलाई हाम्रो बुवा आमाहरू पनि यस्तै भइरहेको हो कि जस्तो महसुस भयो खासमा चाहिँ। उहाँले हुर्काइदिनुहुन्छ, खुवाउनुहुन्छ, पठाउनुहुन्छ, तर साँझ त उहाँ एक्लै हुनुहुन्छ, उहाँहरूसँग बोल्ने पनि कोही छैन। त्यस्तो हो कि जस्तो लाग्यो मलाई। अनि त्यो कारण यो शीर्षक छानेको हो।
रोज्नुभयो।
हजुर,
श्रोता, टालाटुलीभित्र यस्तै वृद्ध वृद्धाको कथा छ जो आफूले जन्माएका सन्तानबाट तिरस्कृत छन् र बुढेसकालमा तिनी सन्तानको सहारा, माया र ओतप्रोतमा बस्न पाउनुपर्ने समयमा वृद्धा वृद्धाश्रममा बस्न बाध्य छन्, विवश छन्। आज पनि नेपाली समाजको नियति बनेको छ, छोराछोरीले आफ्ना आमा बुबालाई बुढाबुढी भइसकेपछि वृद्धाश्रममा छाडेर आफूले मोजमस्तीको जीवन जिउने, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। तिनी पीडाहरूलाई, तिनी वृद्ध वृद्धाका आँसुका कथालाई टङ्क चौलागाईले टालाटुलीमा उन्नु भएको छ। हामी केही बेरमा फेरि यही विषयवस्तुसँग सम्बन्धित रहेर र फरक विषयमा कुराकानी गर्छौँ टङ्क चौलागाईसँग। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँ अभिव्यक्ति सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। यति बेला म कृष्णको साथमा भूपेन्द्र छु। तपाईँसँग सोमबारको यो बिहानमा मैले नेपाली साहित्यिक बजारमा प्रकाशन हुने भएका कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छु। मसँग आजै प्रकाशन हुन लागेको कृति टालाटुलीका लेखक टङ्क चौलागाई हुनुहुन्छ। योभन्दा अघि जिरो कटेज र काठमाडौँ गीत उहाँका दुईवटा उपन्यासहरू प्रकाशन भइसकेका छन्। हामी टालाटुलीको विषयवस्तुभित्र अलिअलि प्रवेश गर्छौँ, किनकि पाठकको अधिकारलाई हामीले खोज्दैनौँ। म भूषणको कथापट्टि अलिकति फर्किन्छु टङ्कजी। जस्तो यो वास्तविक कथा हो कि तपाईँले कल्पना गर्नुभएको, तपाईँले उन्नुभएको, बुन्नुभएको, सबैका कथालाई जोडेर बनाउनु भएको कथा हो?
वास्तविक पनि हो र यसमा कल्पनाको मात्रा अलि बढी छ। त्यही जो पात्रसँग मैले कुरा गरेँ, जो वृद्ध हुनुहुन्थ्यो उहाँसँग कुरा गरेँ, उहाँको केही कुरा र त्यसपछि कथानक बनाउनलाई काल्पनिक कुराहरू अलि थपिएको छ, अलि बढी।
काल्पनिक हो भनेपछि तपाईँले वास्तविक घटनाक्रमलाई, नेपाली समाजको एउटा पछिल्लो समयको एउटा असाध्यै ठुलो दुःख र पीडालाई अथवा यथार्थलाई उपन्यासमा लेख्नु भएको छ।
हो
अलिकति फिक्सनाइज अलिकति बढी छ, किन त्यसो गर्नुभयो?
हो हो। मैले जोसँग कुरा गरेँ उहाँको कुरामा अलिकति नयाँपन दिउँ न भनेर, कथानक अलिकति नयाँ बनाउन भन्ने मनमा थियो, अलिकति नयाँ पार्न मन लागिरहेको थियो। उहाँको कुरा जस्ता जस्तै राख्यो भने नयाँपन नआउने हो कि भन्ने मलाई महसुस भयो। अनि अलिकति नयाँ लेखनमा अब धेरै केही त नहोला, तर केही नयाँपन भेट्न सकिन्छ यसमा, त्यो नयाँपन आउँछ होला भनेर कथानकलाई अलिकति फिक्सनाइज गरेको हो।
अलिकति हुन्छ नि, अलिकति लाइफभन्दा अलिकति लार्जर बनाएको। हाम्रो रङ्गमञ्चमा अलिकति लार्जर देन लाइफ भन्ने हुन्छ, अलिकति लार्ज गऱ्यो भने अझ मजा आउँछ कि भनेर हो खासमा चाहिँ।
जस्तो अब तपाईँको उपन्यासमा भनिए जस्तै, तपाईँका पात्रहरूले बोले जस्तै अथवा तपाईँका पात्रहरूका पीडा जस्तै आज पनि नेपाली समाजमा विशेष गरी हामी उत्तरदायी हुन सकिरहेका छैनौँ आफ्ना बाबुआमाप्रति। जस्तो पछिल्लो समयमा पछिल्ला पुस्ताप्रति आफ्ना बाबुआमालाई हेला गर्ने, हेलचक्राइ गर्ने प्रवृत्ति अलिकति बढेको छ। यो पश्चिमी समाजको प्रभाव हो वा धन, ऐस आराम, मोज मज्जाको जीवनको मोह हो? जस्तो बाबुआमालाई छक्काउने छुल्याउने, घर सम्पत्ति भएको रुपियाँ पैसा आफ्नो नाममा वा श्रीमतीको नाममा पार्ने, होइन, आफू छुट्टै आरामदायी जिन्दगी बिताउने, बाबुआमालाई आश्रममा लगेर छाड्ने वा बाबुआमालाई छक्काएर छुल्याएर विदेश लैजान्छु भन्ने एयरपोर्टमा छोडेर आफू चाहिँ अमेरिका या अस्ट्रेलिया हुइकिने धेरै छोराछोरीहरू भइसके। यो समस्याको सम्बोधन, यो समस्याको समाधान हामीबाटै हुन सकेको छैन।
हो,
यो पीडालाई कसरी समाधान गर्न सकिन्छ?
जस्तो बाध्यता पनि होला। मलाई जुन पश्चिमी समाजको प्रभाव भन्नुभयो त्यो पनि हुनसक्छ, या पश्चिमी समाजमा कस्तो छ त्यो मैले महसुस गर्न पाएको छैन। सञ्जीव उप्रेती सरसँग एकचोटि कुरा भएको थियो यो कन्टेन्टको विषयमा। उहाँले एउटा उदाहरण दिनुभएको थियो, कता युरोपतिर जाँदाखेरि वृद्ध वृद्धाहरू असाध्यै रमाएर खेल्ने बस्ने एउटा बिच थियो अरे। त्यस्तो त्यो हुनसक्छ उहाँका वृद्ध वृद्धाहरू झन् बढी हेलामा परेका छन्। तर त्यहाँ चाहिँ अब त्यो व्यवस्थित हुँदो रहेछ, वृद्ध वृद्धाहरूलाई राख्ने ठाउँ व्यवस्थित हुँदो रहेछ। अब हामी कहाँ बाध्यता हुनसक्छ, कमाइ अनि दाजुभाइका कुरा, अनि त्यो बाध्यता हुनसक्छ। तर सबैभन्दा ठुलो चाहिँ चेतना, शिक्षा नै हो। जस्तो मलाई अगाडिदेखि नै जब सङ्कटकाल थियो त्यही बेलादेखि नै सम्झिन मन लाग्छ, बाआमाले बाहिर पठाउने या कतै टाढा पठाउने सोच राख्नु भएको थियो, तर जानै नसकिने। त्यो बाआमाको मायाले बाआमा हुन्जेल उहाँहरूभन्दा ठुलो कमाइ, उहाँहरूभन्दा ठुलो भगवान्हरू कोही होइन, नजिकै बस्नुपर्छ भन्ने लागिरहने। त्यही भएर कतै टाढा पनि जान नसकेको कारण त्यो भएर पनि हो। त्यो शिक्षा नै हो, आफ्नो बाआमालाई माया गर्नुपर्छ भन्ने कुरा हो। र यो चेतना, आफूमा चेतना नआएसम्म यो समस्या समाधान हुँदैन। यो समस्या नै हो। यो हुर्काए, अब त्यसपछि जसले हुर्कायो उहाँहरूलाई नै पाखा लगाउने भनेको यो समस्या नै हो। अझ अर्को कुरा के थियो भने अस्ति लमजुङ जाँदाखेरि लमजुङमा एउटा प्रोजेक्ट गरेका थियौँ साथीहरूसँग मिलेर। त्यहाँ चाहिँ दुईजना बुवा आमा हुनुहुन्थ्यो, उहाँको छोराछोरी ठ्याक्क दुईवटा छोराहरू ठ्याक्क विदेशबाट फर्केको बेला रहेछ। उहाँहरू यस्तो रमाउनु हुनुहुन्थ्यो, बिहानदेखि उठेर पिउने त्यस्तो रमाउनु भएको थियो। अनि बुवा आमा चाहिँ त्यो बारीको डिलमा त्यो चर्को घाममा दिनभरि काम गरिराख्नु भएको थियो। त्यस्ता कुराहरूले एकदम छुन्छ। अनि उहाँहरू भोलिपल्ट नै बेसी सहर झरेर त्यहाँ होटलमा बसेर अनि बाहिर जाने तयारी गर्दै हुनुहुन्थ्यो। हो, यस्तो यो हेला हो खासमा। बाआमा जोतिएको जोती विदेश जाने, वास्ता नगर्ने, त्यो चेतनाको कमी भएर नै हो खासमा, यो शिक्षाको कमी भएर नै हो। नजिकै बस्नुपर्छ बाआमासँग, बाआमा हुन्जेल उहाँहरूसँग नजिकै बस्नुपर्छ, त्यसपछिको कुरा कहाँ जाने के गर्ने त्यसपछि कुरा हो। जब बाआमासँग प्रेम गर्न सकिँदैन भने देशलाई पनि प्रेम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो हो, चेतनशील भयो भने, चेतनाको विकास भयो भने सायद समस्या अलिक कम हुन्छ होला।
उपन्यासको विषयवस्तुलाई मैले यहीँ थाँती राखेँ, सफलताको कामना छ। तपाईँको रङ्गमञ्चीय जीवनपट्टि अलिकति लाग्छु। रङ्गमञ्चको निर्देशन या अभिनय या पटकथा या संवाद या यी सबै सृजना हुन्। आख्यान र रङ्गमञ्चको बिचको तपाईँको सन्तुलन कसरी बन्छ? समय समायोजन कसरी गर्नुहुन्छ? 2 वर्षको अवधिमै अर्को उपन्यास आइसकेको छ, त्यति ठुलो नाटक मञ्चन गर्नुभयो, त्यत्रा धेरै विद्यार्थीलाई प्रशिक्षण दिनुहुन्छ, नाटक मञ्चन गराउनुहुन्छ, देश विदेशका कार्यक्रमहरू भ्याइरहनु भएको छ। समय समायोजन कसरी गर्नुहुन्छ?
यो जस्तो अलि धेरै व्यस्त भइन्छ यो धेरै धेरै कामहरू भएको हुनाले। तर भ्याइँदैन भ्याइने भन्ने त हुन्न, आफ्नो रुचिको विषय हो। जस्तो मलाई यो सबै काम छोडेर अरू कुनै हुन्छ नि, अब घर बनाउने या यो केही काम गरिदियो या परिवारलाई कतै घुमाउनु लैजाऊ या अरू केही काम गर भने नि मलाई समस्या हुन्छ। त्यसमा मैले समय दिन भ्याउँदिनँ। यो बाहेक अरू केही सोच्न पनि भ्याइँदैन। अनि बिहान 5 बजे उठेदेखि बेलुका 8-9 बजीसम्म यही क्रियाकलापहरू, यही नाटक, यही लेखनसँग सम्बन्धित भावनाले भ्याइन्छ। काम नै त्यही हो, गर्नुपर्ने नै त्यही हो, त्यही भएर नभ्याइने भन्ने कुरा त हुँदैन। तर अब नाटक चाहिँ पेसा भयो जुन गरिराख्नै पर्छ। बिहान बेलुका सुत्दा पनि नाटक नै देखिन्छ, बिहान उठेदेखि पनि नाटक नै देखिन्छ। अनि अलिक ठुलो क्यानभास, अलिक गहिरिएर गहन विषयवस्तुमा जाउन भन्दाखेरि चाहिँ अनि यो एउटै सब्जेक्ट हुन्छ। जस्तो यो नाटक लेखिसकेको छु मैले, यो टालाटुली होइन कि अर्कै शीर्षकमा पुस्तान्तर भन्ने विषयमा एउटा नाटक लेखेको थिएँ, त्यो मञ्चन चाहिँ गर्न पाएको छैन। अब नाटक नै लेखे हुने हो, यही विषयमा नाटक मात्रै लेखेर नाटकै अगाडि ल्याएको भए पनि हुने हो। तर पाठकसम्म पुग्ने त्यो लोभ, त्यसले गर्दाखेरि आख्यानतिर गएको हो कि जस्तो मलाई आफूलाई व्यक्तिगत, मैले किन नाटक यही विषयमा नाटकै नलेखेर नाटक गरिरहेको मान्छे किन उपन्यास लेखिरहेको छु भन्ने मलाई आफूलाई लागेको क्या। पाठकसम्म पुग्नको लागि चाहिँ यो हो कि अलिक टाढा टाढाको पाठकहरू, धेरै पाठकहरूसँग पुग्नको लागि चाहिँ आख्यान लेखेको जस्तो लाग्छ। र समय त्यही हो, एउटै विधा जस्तो लाग्छ। अब यो आर्ट हो, हामी सबै त्यो आर्टमा राख्छौँ यो कुरालाई। अनि लेखन, निर्देशन, धेरै कुरा छैन, लेखन, निर्देशन र अभिनय प्रशिक्षण, त्यति 3-4वटा कुरा छन्। त्यो चाहिँ त्यतिलाई समय दिन भ्याइन्छ।
जस्तो तपाईँले अहिले यो कुराकानी गरिरहँदाखेरि नाटकमा तपाईँको जुन मैले आत्मविश्वास भेट्छु देख्छु, आख्यानमा त्यति धेरै आत्मविश्वास नआएको हो?
होइन, यो कुरा होइन। एउटा उदाहरण के भने, म बस्ने काँडागारीबाट बानेश्वरसम्म आउँदाखेरि मैले यो पकेटमा 4 चोटि छाम्छु मेरो मोबाइललाई। त्यही हो, किनभने मेरो मोबाइल पकेटमा छ भन्ने विश्वास मलाई छ, र पनि मेरो हात 4 चोटि यो पकेटमा पुग्छ। त्यही नै हो, दुवैमा आत्मविश्वास छ मेरो।
नेपाली आख्यान जस्तो तपाईँ नाटकलाई मेरो व्यवसाय हो, मेरो पेसा हो भन्नुभयो तपाईँले, लेखन चाहिँ मेरो पेसा हो भन्नु भएन, भन्न सक्नु पनि भएन तपाईँले। किन व्यावसायिक बनाउन सक्नु भएन यहाँहरू जस्तो लेखकहरूले?
जस्तो व्यावसायिक बनाउनलाई मैले एउटा कुरा छोड्नुपर्छ। नाटक प्रशिक्षण या तालिम के लियौँ, नाटक थुप्रो समय नाटकमा बितायौँ, नाटकभित्र गहिरिएर गयौँ, नाटक पढ्यौँ, त्यही अभिनय, निर्देशन, लेखन नाटकमा भइरहेछ र त्यसैले आम्दानी पनि दिइरहेछ, त्यसैले जागिर पनि दिइरहेछ। 4-5 ठाउँमा म त्यही अभिनय पढाउँछु। अब लेखन पढाउने या लेखन के गर्ने त्यतातिर लाग्न सकिँदैन होला, त्यो पनि छैन होला, त्यो स्कोपको हिसाबले हो। र हो, पेसा लेखनलाई पनि बनाउन सकिन्छ, तर दुईवटा कुरालाई पेसा बनाउन सकिँदैन। मलाई जहाँसम्म लाग्छ कि त नाटक छोडेर आख्यानलाई लेखनलाई पेसा बनाउनु पऱ्यो कि लेखन छोडेर नाटकलाई पेसा बनाउनु पऱ्यो। र पेसासँगै एउटा रुचिको विषयलाई सँगसँगै लग्न सकिन्छ, त्यो चाहिँ मलाई विश्वास छ। रुचिको विषयमा पनि उसले राम्रो गर्न सक्छ, उसको पेसा, उसले जे काम गर्दैछ, जेमा ऊ बाँच्दैछ त्यसमा पनि उसले राम्रो गर्न सक्छ, त्यो चाहिँ मलाई लाग्छ।
पछिल्लो समयको लेखन चाहिँ विशेष गरी आख्यान अलिकति कमजोर हुँदै गइरहेको हो, शैलीगत हिसाबले वा विषयवस्तुको प्रस्तुतिले, समालोचकहरूले गरेको टिका टिप्पणी पनि हो यो। यति बेला हामीले हाम्रा धेरै अग्रजहरूका कृतिहरू पढ्दा पनि त्यो महसुस हुन्छ। किन कमजोर छ युवा पुस्ताको लेखन
हो, मलाई पनि लागेको कुरा हो र मैले पनि गर्न सकेको छैन।
र पनि कमजोर छ लेखन?
कमजोर छ, पक्का छ। र यो कमजोर किन छ, कमजोर छ भनेर सोच्यो भने म शून्य हुन्छु र मैले भोलिदेखि नै लेख्न बन्द गर्नुपर्छ। मलाई एउटा खुड्किला चढेपछि मात्रै 10वटा खुड्किला चढ्नु छ, एउटा खुड्किला चढेपछि मात्रै अर्को खुड्किला चढ्न आँट आउँछ। म एकैचोटि 10वटा खुड्किला चढ्ने आँट गर्न सक्दिनँ। नेपालको लेखन, हामी राइटर लेखकहरूको लेखन एकदम कमजोर छ भनेर विश्लेषण गर्न थाल्यो, सोच्यो भने मैले चाहिँ अबदेखि नलेख्दा पनि हुन्छ, नलेखे पनि हुन्छ म जस्ता केही लेखकहरूले, मलाई त्यो लागिरहेछ। र मैले त्यो आफूले चाहेको किताब लेख्नलाई मैले अझै अझै केही लेख्नुपर्छ भन्ने चाहिँ मनमा छ। र दुई चारवटा लेखिसकेपछि अब उत्कृष्ट बनाउन सक्छु भन्ने विश्वास नै छ फेरि।
हस् टङ्कजी, यहाँको लेखन उत्कृष्ट हुँदै जाओस्, राम्रा कृतिहरू अझै आउन्, टालाटुलीको सफलताको शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबैलाई, हार्दिक निमन्त्रणा अनि विश्व रङ्गमञ्च दिवसको पनि शुभकामना।
श्रोता, म छुट्टी आजका मेरा अतिथि टङ्क चौलागाईसँग टालाटुली पुस्तक तपाईँका निम्ति सङ्ग्रहणीय बन्न सक्छ यति भन्छु। कृष्णलाई धन्यवाद दिँदै यो बिहानमा मलाई सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।